जीवनमा परिवर्तन ल्याएर, सकारात्मक परिवर्तन ल्याएर, समाजमा सामाजिक न्याय स्थापित गरेर यो नेपाललाई एउटा संसारमा चिनाउने चाहनाका साथ अगाडि बढेको यो पार्टी।
कस्तो परिवर्तन मेयर साहब? तपाईँ नै नगर प्रमुख हुनुहुन्छ अहिले सुखीपुर नगरपालिकाको, तपाईँमाथि आरोप छ, आरोप मात्रै के हुनु र तपाईँले आफ्नै छोरी र आफ्नै छोरालाई त्यही पालिकामा राख्नु भएको छ प्रमुख बनाएर, यो कस्तो परिवर्तन हो?
मैले के गर्ने, मैले विज्ञापन निकालेँ, 70-71 जनाको विज्ञापन थियो पद। त्यसमा अब त्यो पदमा जसले भर्छ विज्ञापन उही नाम छ। छोरा एमडी डाक्टर छ, कोही एमडी मेडिसिनवाला भएन।
अरू कोही थिएन, तपाईँकै छोरा र तपाईँकै छोरी हुनुपर्ने,
भर्न त 3 जना 4 जनाले भरे, 5 जनाले भरे,
अरू किन भएन? तपाईँको छोरा छोरी भएको कारणले उहाँहरूको नाम आयो।
त्यो 5 त्यो भन्न सक्छ, अरूको नजरमा हुन सक्छ, तर मेरो छोरा अहिले पनि बस्न चाहेको छैन।
हजुर।
अहिलेको अहिले म यहाँ बस्दिनँ भनेर भनेको छ। कैयौँ पटक राजीनामा दिन तयार भइसकेको छ।
अब त 4 वर्ष, अब त तपाईँको कार्यकाल पनि सिद्धिन आउने बेला भयो, अध्याय अब तपाईँको सकिने अवस्था आयो।
त्यो त अवसर होइन नि, त्यो त अवसर होइन। 9 बजेदेखि 9 बजे रातिसम्म बस्नु परेको छ। तलब सामान्य कर्मचारी जस्तो छ, त्यो तलब खाएर बाँच्नु परेको छ, दुःख कष्ट भोगिराखेको छ एक हिसाबले।